नेपालमा बसेर हामीले दुईवटा वेबाट ट्रेडिङ गर्न सकिन्छ। एउटा चाहिँ ट्रेडिसनल वे, जुन पुरानो वे हो, त्यो चाहिँ ब्रोकर अकाउन्ट खोलेर त्यसबाट ट्रेड गर्न सकिन्छ भने अहिले नयाँ अथवा पुरानै तर धेरै मान्छेहरूलाई पहिला थाहा नभएको अहिले चाहिँ एकदम पपुलर प्रप फर्मबाट पनि हामीले ट्रेड गर्न सक्छौँ। अब यदि तपाईँहरूले मलाई सोध्नुहुन्छ भने मेरो लागि चाहिँ ब्रोकर अकाउन्ट खोलेर आफ्नो नै अमाउन्ट अकाउन्टबाट ट्रेड गर्नुभन्दा प्रप फर्मबाट ट्रेड गर्दा मैले एकदमै धेरै फाइदा र पोटेन्सियल्ली एकदम धेरै हाई रिटर्न पाउन सकिन्छ भन्ने मैले सोच्छु र मलाई त्यो लाग्छ पनि। किन? किनभने हामीले थोरै अमाउन्ट इन्भेस्ट गरेर एकदम ठुलो साइजको अकाउन्ट पाउन सक्छौँ त्यसबाट। अनि हामीले यदि त्यहाँको रिस्क हेर्ने हो भने हाम्रो रिस्क थोरै मात्र हुन्छ। जुन अकाउन्ट हामीले पर्चेस गर्छौँ, यदि च्यालेन्ज र भेरिफिकेसन कट्यो भने हामीले एकदम ठुलो साइजको अकाउन्ट पाउन सक्छौँ, जस्तै $50,000, 1 लाख डलरदेखि 1 मिलियनसम्म हामीले त्यहाँबाट पाउन सक्छौँ ट्रेड गर्नको लागि। तर यदि हामीले 1 मिलियनको आफ्नै अकाउन्ट बनाउन ट्राई गऱ्यौँ भने हामीलाई कति टाइम लाग्छ, हामीले त सोच्न पनि सक्दैनौँ, होइन? त्यो भनेको त अराउन्ड 12 करोड नेपाली हो। तर प्रप फर्ममा त्यो पोसिबल छ। यदि तपाईँहरूसँग स्किल सेट छ भने तपाईँहरूले त्यो अचिभ गर्न त्यति धेरै दुःख गर्नै पर्दैन। यो सानो एउटा इन्ट्रोडक्सन हो, यति सजिलो छैन। त्यसैले तपाईँहरूको लागि मैले एउटा सिरिज लिएर आएको छु। त्यसमा चाहिँ हामीले डिटेलमा प्रप फर्मको बारेमा सबै कुराहरू गर्नेछौँ। त्यसमा चाहिँ जेरोदेखि जसले स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूको लागिदेखि लिएर जो बिचमा पुग्नु भएको छ अथवा जो अलिकति एडभान्स भइसक्नु भएको छ उहाँहरूको लागि पनि भिडियो आइरहेको छ। सुरुमा हामी बेसिकदेखि जान्छौँ, जस्तै कि प्रप फर्म भनेको के हो, हामीले त्यो कसरी किन्न सक्छौँ, त्यसबाट हामीले के के कुराहरू ध्यान दिएर पास गर्नुपर्छ अनि आफ्नो रिस्क म्यानेजमेन्ट हामीले कुन हिसाबले राख्नुपर्छ भन्ने कुरादेखि लिएर कुन अकाउन्ट साइजको कति कस्ट पर्छ अनि हामीले कुन चाहिँ प्रप फर्म युज गर्दा हामीलाई फाइदा छ। किनभने प्रप फर्म पनि एकदम धेरै छ अहिले, अनि धेरै जस्तो चाहिँ आज छ भोलि पैसा लिएर पर्सि बन्द हुने टाइपको पनि छ। त्यसैले हामीले पुरानो अनि एकदम विश्वासिलो प्रप फर्म चाहिँ युज गर्नुपर्छ। कुन प्रप फर्म राम्रो छ, कुन चाहिँ विश्वास गर्न सक्ने खालको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म मेरो एक्सपिरियन्सबाट सेयर गर्ने नै छु। अब आज चाहिँ ढिला नगरिकन सुरु गरौँ। यो चाहिँ प्रप फर्म पार्ट 1 भनेर मैले भिडियो टपिक बनाउने छु। यसबाट चाहिँ हामी पार्ट जतिसम्म जान सकिन्छ, जहाँसम्म हामी चाहिँ एडभान्स लेभलमा पुग्दैनौँ त्यहाँसम्म जान्छौँ। त्यसैले यदि तपाईँहरूको इच्छा छ प्रप फर्ममा ट्रेड गर्ने, थोरै पैसा राखेर धेरै पैसा चाहिँ जेनेरेट गर्ने तपाईँको यदि प्लान छ भने चाहिँ तपाईँले मेरो अब आउने भिडियोहरू पनि हेर्नुहोला है। त्यसमा चाहिँ मैले आफूले कसरी गरिरहेको छु अनि अरू सबै कुरा डिटेलमा हजुरहरूसँग सेयर गर्नेछु। अब आज चाहिँ मैले तपाईँहरूलाई बेसिक पोइन्टहरू डिस्क्राइब गर्नेछु, तर त्यसलाई डिटेलमा म अरू भिडियोहरूमा भन्दै जानेछु। आजको भिडियो हेरेर नआत्तिनु होला, धेरै कुरा बुझिँदैन, तर हामीले बेसिक जुन मेन मेन पोइन्टहरू हुन्छ के हो, कसरी गर्ने, यसको पैसाहरू कति लाग्न सक्छ अथवा यसको टार्गेट के हुन्छ अनि यसबाट हामीले कसरी पास गर्न सक्छौँ अनि हामीले पास गऱ्यौँ भने हामीलाई चाहिँ हामीले जुन पैसा कमाउँछौँ त्यसबाट हामीलाई कति पर्सेन्ट चाहिँ प्रफिट स्प्लिट हुन्छ भन्ने सबै कुराहरू चाहिँ म भन्नेछु। तर त्यसमा अरू पनि धेरै कुराहरू हुन्छ जुन चाहिँ म यसपछि आउने भिडियोहरूमा पार्ट 2, पार्ट 3, पार्ट 4 अथवा पार्ट जतिसम्म पुग्छ त्यतिसम्म हजुरहरूलाई बनाएर सेयर गर्नेछु। अब अरू कुराहरू चाहिँ म आफ्नो कम्प्युटर स्क्रिनमा गएर हजुरहरूसँग सेयर गर्छु है त। ल, अहिले चाहिँ हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सुरुमा चाहिँ हामी कुरा गरौँ what is prop trading भनेर है। प्रप फर्म भनेको चाहिँ के हो सुरुमा यो बुझौँ हामीले। प्रप फर्म भनेको चाहिँ के हो भने ट्रेडिङ गर्नको लागि हामीले कसैसँगबाट पैसा सापट्टि लिन मिल्छ अनि त्यस्तो चाहिँ कम्पनीहरू हुन्छ। सापट्टि मतलब हामीले पैसा दे म पछि तँलाई यो दिन्छु भनेर चाहिँ लिन मिल्दैन। तर तपाईँहरूले यदि मैले ट्रेड गर्न सक्छु है भनेर तिनीहरूलाई प्रुभ गर्न सक्नुभयो भने तिनीहरूले सर्टेन अमाउन्टको चाहिँ अकाउन्ट हामीलाई दिन्छन् अनि त्यसबाट हामीले चाहिँ ट्रेड गर्न पाउँछौँ है। अब त्यो अकाउन्टहरू, अकाउन्ट साइजहरू, रुल्सहरू अनि त्यसलाई कति पैसा पर्छ भन्ने कुराहरू चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, किनभने सबै कम्पनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरिया हुन्छ त्यो कुरालाई। तर रिक्वायरमेन्ट जुन तपाईँहरूले त्यो अकाउन्ट पाउनको लागि गर्नुपर्ने कुरा अलमोस्ट सबै प्रप फर्महरूमा सेम नै हुन्छ। नर्मली के हुन्छ भने त्यसमा चाहिँ दुईवटा फेजको च्यालेन्ज हुन्छ। सुरुको फेजलाई चाहिँ धेरै जस्तोले च्यालेन्ज फेज भन्छन् भने सेकेन्ड स्टेजलाई चाहिँ भेरिफिकेसन फेज भन्छन्। अनि सधैँ सुरुको जुन च्यालेन्ज फेज छ त्यसमा चाहिँ तपाईँहरूले अलिकति धेरै प्रफिट गेन गरेर तिनीहरूलाई देखाउनुपर्छ। अनि सेकेन्डवाला जुन भेरिफिकेसन फेज छ त्यसमा चाहिँ च्यालेन्जभन्दा अलिकति कम नै प्रुफ गरेर देखाउनु भयो, प्रफिट गरेर देखाउनु भयो भने चाहिँ तपाईँहरूले अकाउन्ट पाउनुहुन्छ है। त्यसैले हामीले अब यदि नर्मल कुरा गर्ने हो भने प्रप फर्महरूमा चाहिँ अलमोस्ट फर्स्ट फेजमा, च्यालेन्ज फेजमा चाहिँ तपाईँहरूले 10% गेन गरेर देखाउनुपर्छ। त्यसमा गर्नुपर्छ हामीले कति? 10% प्रफिट गेन गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि यदि तपाईँहरूलाई चाहिँ $5,000को अकाउन्ट लिनु छ, त्यसको लागि तपाईँहरूले च्यालेन्ज लिँदै हुनुहुन्छ भने $5,000को अकाउन्टमा तपाईँहरूले 10% गेन गर्नु पर्यो भने कति गर्नु पर्यो त? $500 चाहिँ तपाईँहरूले गेन गरेर देखाउनु पर्यो। अनि तपाईँहरूले यदि त्यो गेन गर्न सक्नुभयो भने तपाईँ भेरिफिकेसन स्टेजमा जानुहुन्छ। अनि भेरिफिकेसन स्टेजमा नर्मल्ली कति चाहिँ हुन्छ त? हामीले प्रफिट टार्गेट हुन्छ हाम्रो 5%। सुरुमा 10%, च्यालेन्जमा 10% अनि त्यसपछि 5% भेरिफिकेसनमा। अब हामीलाई चाहिँ के लाग्न सक्छ भने च्यालेन्ज कटिसकेपछि भेरिफिकेसन त एकदम इजिली कट्छ भन्ने लाग्छ। किन लाग्छ? किनभने 10% कट गराइसकेपछि 5% त के हो र भन्ने लाग्छ होइन। तर मेरो यदि पर्सनल एक्सपिरियन्स अथवा मैले अरूहरूको सुनेको कुरा गर्नुहुन्छ भने हामीलाई च्यालेन्ज कटाउन जति धेरै गाह्रो हुन्छ त्योभन्दा बढी गाह्रो भेरिफिकेसन कटाउन हुन्छ। किनभने तपाईँहरूलाई मैले अरू भिडियोहरूमा पनि भनेको छु, trading is all about psychology। साइकोलोजीलाई मेस गर्ने जेसुकै कुराले पनि हाम्रो ट्रेडिङमा इफेक्ट गर्छ। अब यसमा हाम्रो साइकोलोजीको कसरी असर गर्छ भने सुरुमा 10% बनाउँछौँ, च्यालेन्ज कट्छ, त्यसपछि हामी ढुक्क हुन्छौँ, ओहो मैले त च्यालेन्ज कटाएँ, अब भेरिफिकेसन त मेरो दायाँ हातको खेल हो भनेर सोच्छौँ। तर त्यो कुराले गर्दाखेरि हामी ओभर कन्फिडेन्ट हुन्छौँ अनि आफ्नो सेटअप नै ट्रेड हाल्छौँ अनि छिटो छिटो कटाउँछु भनेर हामीले रिस्क बढाउँछौँ। त्यो कुराले गर्दाखेरि हाम्रो अकाउन्ट नै ब्लो हुने सम्भावना झन् धेरै बढ्छ। त्यसैले म तपाईँहरूलाई यही बेलामा के चाहिँ रिकमेन्ड गर्छु भने यदि तपाईँहरूले प्रप फर्म ट्रेडिङ गर्नुभयो भने सुरुको च्यालेन्ज कट्ने बित्तिकै धेरै खुसी नहुनु होला। यदि तपाईँ खुसी हुनुभयो भने तपाईँले भेरिफिकेसन बिगार्नुहुन्छ। तपाईँहरूले चाहिँ के सोच्नु होला भने सुरुको इजी फेज चाहिँ मैले कटाएँ, भेरिफिकेसनमा 5% छ त्यो थाहा छ, तर त्यो मेन्टल्ली अझै गाह्रो हुनसक्छ भन्ने कुरा चाहिँ बुझेर अगाडि बढ्नुभयो भने तपाईँहरूले च्यालेन्ज र भेरिफिकेसन दुइटै इजिली कटाउन सक्नुहुन्छ। ल, यो भयो च्यालेन्जमा कति पर्सेन्ट गराउनुपर्छ हामीले र भेरिफिकेसनमा कति पर्सेन्ट गराउनुपर्छ नर्मल्ली। तर म्याक्सिमम् कम्पनीहरूमा चाहिँ च्यालेन्जमा 8% प्रफिट टार्गेट हुन्छ भने भेरिफिकेसनमा 5% प्रफिट टार्गेट हुन्छ। पहिला पहिला चाहिँ टाइम लिमिट पनि हुन्थ्यो, यति टाइमसम्ममा कटेन भने तपाईँहरूको अकाउन्ट उठ्थ्यो। जस्तै कि धेरै जस्तो एक महिनाको टाइम हुन्थ्यो, एक महिनाभित्रमा तपाईँहरूले 10% गेन गर्नुभयो भने ठिक छ, गर्नु भएन भने तपाईँको त्यो पैसा खेर जान्थ्यो। तर अहिले चाहिँ सबै नै कम्पनीहरूले अनलिमिटेड टाइम चाहिँ लिएर आउनु भएको छ। त्यो भनेको तपाईँहरूले जतिसुकै टाइम पनि लगाउन सक्नुहुन्छ एउटा च्यालेन्ज पास गर्नको लागि। त्यसैले तपाईँ पेसेन्स हुनुहुन्छ, तपाईँसँग स्किल सेट छ भने पैसाको मतलब हुँदैन। तपाईँले जम्मा नेपाली 3देखि 4 हजारसम्म जम्मा गर्नुभयो र $5,000को अकाउन्ट किन्नुभयो, त्यो कटाउनु भयो भने तपाईँहरूले त्यसबाट नै पे आउट लिँदै अनि ठुलो ठुलो अकाउन्टहरू किन्दै ग्रो गर्न सक्नुहुन्छ। सुरुमा भयो what is prop trading, फेरि एकचोटि भनिदिन्छु। हामीसँग ट्रेडिङमा एउटा यस्तो कम्पनीहरू छ जुन कम्पनीले स्किलवाला ट्रेडरलाई फन्ड गर्छ। तिनीहरूलाई चाहिँ हामीले देखाउनु पर्यो कि हामी एक्सपिरियन्स छौँ अनि हामीले चाहिँ यति यति पैसा यसरी कमाउन सक्छौँ, त्यो पनि रिस्क म्यानेज गरेर। किनभने हरेक कम्पनीहरूले हामीलाई रिस्क पनि दिएको हुन्छ। हामीले म्याक्सिमम् कतिसम्म चाहिँ रिस्क गर्न सक्छौँ, कतिसम्म चाहिँ हामी लसमा जान सक्छौँ भनेर पहिल्यै डिटरमाइन गरिदिएको हुन्छ कम्पनीले। धेरै जस्तो कम्पनीमा चाहिँ हामीले हाम्रो ड्रडाउन चाहिँ 10% नै हुन्छ। अनि ड्रडाउन पनि धेरै टाइपको हुन्छ। यो सबै कुराहरू तपाईँहरूलाई अरू अरू पार्टमा पनि म सिकाउने नै छु, तर एकचोटि बुझ्नुभयो भने धेरै जस्तो चाहिँ ड्रडाउन के हुन्छ भने ब्यालेन्स बेस्ड ड्रडाउन हुन्छ।
तपाईँहरूले 10% यदि तिनीहरूले ड्रडाउन दिएको छ भने जब तपाईँको अकाउन्ट 10% माइनसमा हुन्छ, त्यसपछि तपाईँको अकाउन्ट ब्लो हुन्छ। अनि ड्रडाउन दुई थरीको दिएको हुन्छ, एउटा चाहिँ ओभरअल ड्रडाउन, टोटल ड्रडाउन भनौँ, अनि अर्को चाहिँ डेली ड्रडाउन। तपाईँले दिनमा कतिसम्म चाहिँ लस गर्न सक्नुहुन्छ भन्ने पनि तिनीहरूले लिमिट दिएको हुन्छ। त्योभन्दा बढी यदि एक दिनमा लस गर्नुभयो भने तपाईँको अकाउन्ट उड्नेछ। त्यसैले प्रप फर्म ट्रेडिङ गर्नको लागि चाहिँ आफ्नो जुन पर्सनल अकाउन्ट ट्रेड गरेको जति फ्रिडम चाहिँ हुँदैन। यसमा चाहिँ हामीलाई धेरै लिमिटेसनहरू हुन्छ, धेरै रुल्सहरू हुन्छ जुन हामीले फलो गर्नुपर्छ। त्यो कुराले हामीलाई फेरि घाटा हुँदैन, किनभने हामीले यसबाट प्रपर रिस्क म्यानेजमेन्ट पनि सिक्छौँ। त्यसैले म सबैजनालाई रिकमेन्ड गर्छु कि प्रप ट्रेडिङ बेस्ट हुन्छ हाम्रो लागि, किनभने हामीले यसबाट धेरै ठुलो अकाउन्टहरू पनि पाउन सक्छौँ अनि यसबाट हामीले रिस्क म्यानेजमेन्ट पनि एकदम प्रपरली सिक्न सक्छौँ है। अब हामी जाउँ सेकेन्ड पोइन्टमा। सेकेन्ड पोइन्ट के छ? Rules for trading prop firm accounts। अघि पनि मैले भनेको थिएँ, कम्पनी वाइज धेरै टाइपको रुल्सहरू हुन्छ यसमा। अब म तपाईँहरूलाई कमन रुल्सहरू जुन छ त्यो कुराहरू चाहिँ सेयर गर्छु। यसमा एकदम कमन रुल्स भनेको अघि मैले भनेको जस्तो ओभरअल ड्रडाउन चाहिँ 10% हुन्छ। 10%भन्दा बढी तपाईँहरूले त्यो अकाउन्टमा लस गर्नुभयो भने तपाईँको अकाउन्ट उठ्छ, चाहे त्यो च्यालेन्जमा होस्, भेरिफिकेसनमा होस् अर फन्डेड अकाउन्टमा होस्। त्यसैले हामीले आफ्नो रिस्क म्यानेजमेन्ट एकदम प्रपर राख्नुपर्छ ताकि हामीले त्यो म्याक्सिमम् ड्रडाउन हिट गर्न नसकौँ। सुरुको त्यो एउटा भयो। त्यसपछि अर्को यिनीहरूको रुल्स हुन्छ drawdown limit for day, daily drawdown limit। तपाईँहरूले एक दिनमा कतिसम्म चाहिँ लस गर्न सक्नुहुन्छ। यिनीहरूले धेरै जस्तो कम्पनीहरूले चाहिँ 5%को मात्र हामीलाई ड्रडाउन लिमिट दिएको हुन्छ एक दिनमा। यो चाहिँ नर्मल्ली सबै अकाउन्टहरूमा, सबै कम्पनीको अकाउन्टहरूमा हामीले पाउन सक्छौँ। अनि यदि अर्को कमन रुल्स हेर्नुहुन्छ भने धेरै जस्तोमा चाहिँ प्रफिट डे भनेर पनि हुन्छ, कुनैमा चाहिँ कन्सिस्टेन्सी भनेर पनि हुन्छ। तपाईँहरूले चाहिँ जस्तै 5 दिन मिनिमम तपाईँहरू प्रफिटेबल हुनु पर्यो अथवा 3 दिन मिनिमम प्रफिटेबल हुनु पर्यो भन्ने यस्तो रुल्सहरू पनि तिनीहरूले राखेको हुन्छ। मैले जुन कम्पनीमा ट्रेड गर्छु त्यो चाहिँ 5 पर्सेन्टर्स हो। अनि 5 पर्सेन्टर्समा चाहिँ 3 डेज प्रफिटेबल डेज भनेर तिनीहरूले एउटा रुल्स राखेको छ। त्यो भनेको चाहिँ तपाईँहरूले च्यालेन्ज कटाउनको लागि एटलिस्ट 3 दिन चाहिँ प्रफिटेबल हुनैपर्छ। हो, यस्तो यस्तो कुराहरू अरू अरू प्लेटफर्महरूमा पनि हुन्छ, तिनीहरूको बारेमा हामी बिस्तारै बुझ्दै जानेछौँ। अर्को कमन रुल्स धेरै जस्तोमा हुन्छ मिनिमम ट्रेडिङ डेज। धेरै जस्तोमा चाहिँ अनलिमिटेड ट्रेडिङ डेज हुन्छ, माथि तपाईँ जति पनि जान सक्नुहुन्छ। तर कुनै कुनैमा चाहिँ के हुन्छ भने मिनिमम चाहिँ यति दिन तपाईँहरूले ट्रेड गर्नै पर्छ, एकै दिनमा, एकै घन्टामा, 2 घन्टामै तपाईँहरूले च्यालेन्ज पास गर्न पाउनुहुन्न भन्ने रुल्स हुन्छ। मिनिमम 3 डेज टु 5 डेज गर्नै पर्छ भन्ने रुल्सहरू धेरै प्लेटफर्महरूमा हुन्छ। यो चाहिँ अब प्लेटफर्म कम्पनीहरू हेरी हेरी हुन्छ रुल्सहरू, त्यो पनि तपाईँहरूलाई म डिटेलमा पछि बुझाउने छु। यहाँ चाहिँ हामीले मेन मेन पोइन्टहरू बुझौँ कि यो तिन चारवटा रुल्सहरू चाहिँ अलमोस्ट सबै प्लेटफर्महरूमा हामीले देख्न सक्छौँ है। त्यसपछि अर्को हाम्रो छ types of accounts in prop firms। अनि तपाईँहरूले च्यालेन्ज लिँदाखेरि एकदमै फ्रिडम छ, तपाईँहरूले चाहिँ आफूले कस्तो खोज्नुहुन्छ अकाउन्ट त्यस्तै पाउन सक्नुहुन्छ। जस्तै कि इन्स्टेन्ट फन्डिङ भन्ने पनि एउटा प्रोग्राम हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले च्यालेन्ज पनि गर्नु पर्दैन, भेरिफिकेसन पनि गर्नु पर्दैन। तपाईँहरूले सर्टेन अमाउन्ट दिनुभयो भने तपाईँहरूले लार्जर अमाउन्टको अकाउन्ट पाउनुहुन्छ अनि त्यो चाहिँ तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ। अनि यो कुराहरूको पनि प्रोज एन्ड कन्सहरू त अभियसली छ। अब त्यो सबै कुराहरू मैले आजै यही भिडियोमा भन्यो भने चाहिँ एकदमै लामो हुन्छ र हामीलाई बुझ्न पनि गाह्रो हुन्छ। त्यसैले यो कुराहरू चाहिँ विचार गर्नुहोस्। मैले अहिले मेन मेन पोइन्टहरू मात्रै तपाईँहरूलाई भनेको। एउटा इन्स्टेन्ट फन्डिङ, जुन तपाईँले थोरै पैसा दिएर लार्जर अमाउन्ट पाउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले च्यालेन्ज पनि गर्नु पर्दैन, भेरिफिकेसन पनि गर्नुहुन्न, सिधै तपाईँहरूले अकाउन्ट पाउन सक्नुहुन्छ। अनि त्यसपछि आउँछ one step program। One step program भनेको चाहिँ जस्तै तपाईँहरूलाई अघि मैले सम्झाउँदाखेरि के भनेको थिएँ, धेरै जस्तो कम्पनीहरूले चाहिँ टु स्टेप प्रोग्राम चाहिँ दिन्छन् हामीलाई। सुरुको स्टेज भनेको च्यालेन्ज हुन्छ, त्यसपछि हाम्रो भेरिफिकेसन हुन्छ। तर धेरै जस्तो कम्पनीमा के पनि तपाईँहरूले पाउनुहुन्छ भने वान स्टेप मात्र, तपाईँले एउटा मात्र स्टेपमा 10% गराएर सिधै तपाईँहरूले च्यालेन्ज पास गर्न पनि सक्नुहुन्छ। यसमा पनि नेगेटिभ र पोजिटिभहरू हुन्छ, तर जे होस् यो पनि एउटा छ प्रोग्राम है।
त्यसपछि हाम्रो नर्मल प्रोग्राम जुन अघि हजुरहरूलाई पनि मैले भनिसकेको छु, त्यो हो टु स्टेप प्रोग्राम। त्यसमा चाहिँ एउटा च्यालेन्ज स्टेज हुन्छ, त्यसपछि भेरिफिकेसन स्टेज हुन्छ। एउटामा हामीले 10% अथवा 8% गराउनुपर्छ, भेरिफिकेसनमा हामीले 5% गराए पुग्छ। अनि त्यसपछि अर्को पनि अझै छ, त्यो हो three step program। Three step प्रोग्राममा चाहिँ तपाईँहरूले तिनवटा च्यालेन्ज कटाउनुपर्छ, तर त्यसमा चाहिँ तपाईँहरूको प्रफिट टार्गेट भनेको 8% पनि हुँदैन, 10% पनि हुँदैन। त्यसमा चाहिँ तपाईँले 5% बनाउनुपर्छ, तर तिनचोटि लगातार 5% गराउनु पर्यो। त्यसैले हामीले आफ्नो स्ट्राटेजी अथवा आफ्नो इच्छा अनुसार हामीले यसरी च्यालेन्जहरू छुट्टा छुट्टै टाइप्सको पाउन सक्छौँ। अनि तपाईँहरूलाई कुन चाहिँ राम्रो लाग्छ अनि तपाईँहरूको स्ट्राटेजी वाइज कुन चाहिँ फिट हुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ, कुन चाहिँ तपाईँहरूले गर्नुहुन्छ भन्ने। त्यसपछि हामी कस्ट अफ प्रप अकाउन्ट्स। अब यो चाहिँ कस्ट चाहिँ कति पर्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कम्पनीहरूको आफआफ्नो तरिकाको प्राइसिङहरू हुन्छ, तर अलमोस्ट तलमाथि गर्दाखेरि जे होस् त्यति धेरै फरक पर्दैन। मलाई जतिसम्म मैले बुझेको छु त्यतिसम्म लाग्छ सबभन्दा सस्तो भनेको $32देखि हामी लगभग 1200-1500 डलरसम्मको अकाउन्टहरू हामीले किन्न सक्छौँ। त्यति पैसा दिएपछि हामीले $32 दिएपछि 5000को अकाउन्ट पाउन सक्छौँ भने 1200-1500 दिएर 200Kसम्मको अकाउन्ट हामीले पाउन सक्छौँ है। अब यो चाहिँ तपाईँले कुन साइजको अकाउन्ट किन्नुहुन्छ र कुन कम्पनीबाट किन्नुहुन्छ भन्ने कुरामा म्याटर गर्छ है त। मैले चाहिँ धेरै जस्तो 5 पर्सेन्टर्सको किन्छु, त्यसैले नेपाली लगभग 4देखि 5 हजारसम्ममा तपाईँले 5 लाखवाला अकाउन्ट पाउनुहुन्छ नेपाली USD 5000 डलरको है। ल, अब लास्टमा कुरा गरौँ, why should you trade prop firm? हामीले चाहिँ किन प्रप फर्म ट्रेड गर्नुपर्छ त? किनभने हामीलाई चाहिँ आफ्नो जति क्षमता छ, आफूसँग जति पैसा छ, त्योभन्दा एकदम धेरै पैसा चाहिँ हामीले ट्रेड गर्न सक्ने मौका हामीलाई प्रप फर्मले दिन्छ। तपाईँहरूले जम्मा 3000 पैसा हालेर 5 लाखको अकाउन्ट पाउन सक्नुहुन्छ भने त्यो त हाम्रो लागि बेटर हो नि त। तर only if you have skill। यदि तपाईँसँग स्किल छैन भने चाहिँ फेरि त्यसले केही पनि फाइदा दिँदैन, किनभने तपाईँले 3000 पनि डुबाउनुहुन्छ। तर तपाईँसँग स्किल छ भने 3000लाई तपाईँले कति धेरै अमाउन्टसम्म कन्भर्ट गर्न सक्नुहुन्छ। 3000बाट तपाईँहरू 2 लाख, 3 लाख मन्थली पुग्न सक्नुहुन्छ यदि तपाईँहरूसँग स्किल सेट छ भने। अनि त्यो स्किल सेट सिक्न पनि त्यति गाह्रो छैन। तपाईँहरूले युट्युब भिडियो अथवा आफै मार्केटमा गएर ट्रेडिङ भ्यूमा ब्याक टेस्ट गरेर पनि आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अनि साइकोलोजीलाई एकदम स्ट्रङ गर्नुभयो भने तपाईँहरूलाई त्यति गाह्रो हुँदैन यो गर्नको लागि है। मैले पनि अहिलेसम्म 5000 डलरकै अकाउन्ट गरिरहेको छु। त्यसबाट मैले चार पाँचचोटि विथड्र गरिसकेको छु। मेरो भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा मैले मेरो प्रुफ पनि देखाएको छु कि मैले यसरी यसरी पैसा कमाएर अनि आफ्नो ब्याङ्कमा विथड्र गरेको छु भनेर है। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अनि यो प्रप फर्म सुरु गर्नको लागि कसरी गर्ने, के गर्ने, कुन कम्पनी गर्दा ठिक हुन्छ, यो सबै कुराहरू चाहिँ म आउने भिडियोहरूमा हजुरहरूलाई सेयर गर्ने नै छु। त्यसैले मेरो भिडियोहरू चाहिँ फलो गर्दै गर्नुहोला, ताकि तपाईँहरूले त्यो कुराहरू मिस नगर्नुहोस् है त। बुझ्नुभयो नि प्रप फर्म भनेको के रहेछ, हामीले कसरी गर्छौँ, कति पैसा खर्च हुन्छ, सबै कुराहरू मैले तपाईँहरूलाई भनेँ होइन। अब भोलिदेखि फेरि रेडी हुनुहोला। अब अलिकति योभन्दा एडभान्सवाला प्रप फर्मको बारेमा भिडियो आउनेछ। त्यसमा चाहिँ म तपाईँहरूलाई जति पनि अब आजको डाउटहरू छ त्यो क्लियर गर्न प्रयास गर्नेछु। तर तपाईँहरूले पनि यदि आफ्नो क्वेसनहरू तल कमेन्टमा गरिदिनु भयो भने मलाई भिडियो बनाउन अझै इजी हुन्छ, किनकि मैले बुझ्छु कि तपाईँहरूले कुन कुरामा बुझ्नु भएन अनि मैले कुन चाहिँ कुरालाई चाहिँ सजिलो तरिकाले बुझाउनु पर्ने रहेछ भन्ने बुझ्छु। अनि तपाईँहरूको इच्छा अनुसार मैले त्यो कुरामा प्रिपेयर भएर हजुरहरूलाई राम्रोसँग बुझाउन सक्छु। त्यसैले प्लिज कमेन्ट गर्नुहोला अनि एज युजल लाइक चाहिँ गर्नुहोस् है त। ल, आजको लागि यति नै। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई।